नमस्कार, यो समाचारको समय हो। नेटकुटी.कमद्वारा सञ्चालित परदेशी र घरदेशीको आवाज बोल्ने रोल्पा जिल्लाकै पहिलो अनलाइन रेडियो, रेडियो नवीन संसारमा साप्ताहिक खबरहरूको सङ्गालो न्युज सन्डे लिएर आएका छौं। प्राविधिक मित्र कर्ण जीएमको साथमा म टेक बहादुर पुन टेको। तपाई हाम्रो प्रसारण इन्टरनेटको माध्यमबाट हाम्रो वेबसाइट www.radionavinsansar.com र मोबाइल एप्लिकेसन हाम्रो पात्रो अल नेपाल एफएम रेडियो र नेपाली संगीतबाट एकैसाथ संसारभर सुन्दै हुनुहुन्छ। साताभरिका खबर सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। ठगी धन्दाका आरोपी रोल्पाका जयप्रकाश काठमाडौँबाट पक्राउ। एक महिनादेखि रुकुमको हवाई सेवा बन्द, सडक यातायातको पनि बिजोग। सल्यानले 28 वर्षपछि मन्त्री पायो। जिल्लामा 26 करोड भन्दा बढी बजेट फ्रिज। इपरका लमही प्रमुख विहीन हुँदा सेवाग्राही मर्कामा। शिक्षक दरबन्दी मिलानमा शिक्षक विद्यार्थी संगठन दाङको आपत्ति। प्रदेश नम्बर 2 को चुनावमा राजपालाई सहभागी नगराउन कांग्रेस। वीर अस्पताललाई अन्तर्राष्ट्रिय स्तरको रूपमा विकास गर्ने प्रधानमन्त्री देउवाको भनाई। नेपाली चलचित्र प्रेम गीत 2 सँगै रुद्र पनि रिलिज। र बेलायतमा पेट्रोल डिजलका सवारी साधन चल्नमा रोक लगाइने। दाङमा कोकाकोला अन्तर विद्यालय स्तरीय फुटबल प्रतियोगिता सुरु। अब खबर विस्तारमा। खबर सुरु गरौं स्थानीय खबर प्रसंगहरूबाट। रोल्पा जिल्ला घर भएका जयप्रकाश बुढामगर पोर्चुगल रोजगारीका लागि पठाउँछु भन्दै ठगी धन्दामा संलग्न भएको अभियोगमा प्रहरीले पक्राउ गरेको छ। सुनछारी गाउँपालिका वार्ड नम्बर 2 घर भई हाल काठमाडौँको टोखा नगरपालिका 11 गोङबु स्थितमा गामा ट्राभल्स एन्ड टुर्स सञ्चालन गरी बस्ने वर्ष 32 का जयप्रकाश बुढामगरलाई बुधबार गोङबु स्थित नयाँ बस पार्कबाट प्रहरीले पक्राउ गरेको जनाएको छ। जयप्रकाशले पोर्चुगल पठाई मासिक तलब 80,000 रुपियाँ दिलाई दिने भन्दै 12 लाख रुपियाँ संकलन गरेको प्रहरीले जनाएको छ। ठगीको उजुरी परेपछि जयप्रकाशलाई प्रहरीले नियन्त्रणमा लिएको बताएको छ। एक युवासँग जयप्रकाशले रकम लिई दुबईमा 2 महिना 3 दिनसम्म राखी दुबईबाट इराक पठाएको र इराकको एयरपोर्टमा नक्कल भिसा हो भनी फिर्ता पठाएपछि ठगीको रहस्य बाहिरिएको प्रहरीले जनाएको छ। रुकुममा करिब एक महिना बढी समयदेखि हवाई सेवा बन्द भएको छ। असार लाग्ने लगत्तै हवाई सेवा अवरुद्ध भएको हो। हवाई सेवा अवरुद्ध हुँदा विशेष गरी बिरामीहरू समस्यामा परेका हुन्। नेपाल वायु सेवा निगम रुकुमका निमित्त प्रमुख रमेश पोखरेलले वर्षा तथा प्राविधिक कारणले गर्दा रुकुममा लामो समयदेखि उडान हुन नसकेको जानकारी दिएका छन्। प्राविधिक कारण भनेर माथिबाटै उडानहरू भएका छैनन्। उनले भने धेरै यात्रुहरूले फोन गरेर जहाज कहिले आउँछ भनी सोधेर हैरान पारेका छन्, तर माथिबाटै जहाज रुकुम आउने सेड्युल नै छैन। रुकुममा सल्ले र चौरजहारी गरी दुईवटा विमानस्थलहरू रहेका छन् भने अहिले दुवै विमानस्थलहरूमा हवाई सेवा अवरुद्ध छ, जसका कारण राजधानी काठमाडौँ र नेपालगञ्जसम्मको यात्रा गर्ने यात्रुहरूले वर्षातको हिलाम्य सडक मार्फत जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता छ। हवाई सेवा अवरुद्ध हुँदा सुत्केरी, आकस्मिक बिरामी र बालबालिका तथा वृद्ध वृद्धालाई यातायातमा निकै समस्या भएको छ। रुकुम चौरजहारी नगरपालिका 8 का गोपाल रेग्मीले चौरजहारी विमानस्थलमा हवाई सेवा अवरुद्ध हुँदा रुकुम, सल्यान तथा जाजरकोटका तत्काल उपचार गर्नुपर्ने बिरामी सहितका अन्य यात्रुहरू दुःखदायी लामो सडक यात्रा गर्नुपर्ने बताएका छन्। रुकुममा निगम बाहेक अन्य कुनै पनि निजी हवाई जहाज कम्पनीहरूले उडान भर्ने गरेका छैनन्। एक महिना लामो समयदेखि जिल्लाको हवाई सेवा अवरुद्ध भएसँगै सडक यातायातको अवस्था पनि बिजोग रहेको छ। सल्यान रुकुम सडक खण्डमा वर्षाका कारण बेला बेला पहिरो खस्दा र सडक हिलाम्य हुँदा गन्तव्यमा पुग्न लामो समय लगाउनु पर्ने अवस्था रहेको छ। त्यससँगै जिल्लाका अधिकांश ग्रामीण सडकहरू अहिले बन्द भएका छन्, जसका कारण बिरामीलाई बोकेरै सदरमुकाम खलङ्गासम्म ल्याउनु पर्ने अवस्था रहेको बताइएको छ।
सल्यान क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष निर्वाचित सांसद टेकबहादुर बस्नेत देउवा नेतृत्वको सरकारमा माओवादी केन्द्रको तर्फबाट सामान्य प्रशासन मन्त्री भएका छन्। सल्यानबाट प्रतिनिधित्व गर्ने संसद र राजनैतिक दलहरूले लामो समयदेखि मन्त्रीमण्डलमा दावी गरे पनि सल्यानले त्यस्तो उपयुक्त अवसर पाउन सकेको थिएन। पटक पटक माओवादी नेता टेकबहादुर बस्नेत र एमालेका नेता प्रकाश ज्वालाको नाम आए पनि मन्त्री बन्न सफल भएका थिएनन्। 2043 2046मा मरिचमान सिंह श्रेष्ठ प्रधानमन्त्री बनेको करिब एक दशकपछि सल्यानका राजेन्द्र बहादुर शाह राज्य मन्त्री बन्न सफल भए पनि सल्यानले मरिचमान सिंह श्रेष्ठपछि मन्त्री पाउन सकेको थिएन। तर 28 वर्षपछि सल्यानमा माओवादी केन्द्रको तर्फबाट टेकबहादुर बस्नेत मन्त्री बनेका हुन्। बस्नेतले पनि तेस्रो प्रयासमा मात्र मन्त्री बन्ने अवसर पाएका हुन्। यसअघि पटक पटक मन्त्री बन्ने माओवादी केन्द्रको सूचीमा रहे पनि अन्तिम समयमा उनलाई मन्त्रीमण्डलबाट बाहिर राख्ने गरिएको थियो। सल्यानमा आर्थिक वर्ष 2073-2074मा 26 करोड 17 लाख 34,273 रुपियाँ फ्रिज भएको छ। 3 अर्ब 85 करोड 41 लाख 93 हजार 650 बजेट मध्ये 3 अर्ब 49 करोड 24 लाख 39 हजार मात्रै खर्च भएको कोष तथा लेखा नियन्त्रण कार्यालय सल्यानले जानकारी दिएको छ। सबैभन्दा धेरै बजेट जिल्ला समन्वय समितिको कार्यालयबाट फ्रिज भएको छ। जिल्ला समन्वय समिति पुँजीगत तर्फ 4 करोड 56 लाख 60 हजार, जिल्ला स्वास्थ्य कार्यालयबाट 47 लाख 62 हजार, जिल्ला प्राविधिक कार्यालयबाट 19 लाख 39 हजार बजेट फ्रिज भएको कोष तथा लेखा नियन्त्रक कार्यालयका सूचना अधिकारी बुद्धिमान बस्नेतले जानकारी दिएका छन्। उनका अनुसार खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको 2 करोड 62 लाख 38 हजार, कृषि विकास कार्यालयबाट 11 लाख 46 हजार र अन्य कार्यालयबाट 9 करोड 84 लाख 39 हजार बजेट फ्रिज भएको छ। पुराना योजना निर्माणका काम सम्पन्न भएको र नयाँ योजनाको स्टेटमेन्ट तथा ठेक्कापट्टा नभएका कारण बजेट फ्रिज भएको उनको भनाइ छ। आर्थिक वर्ष 2072-73मा 10 करोड 34 लाख 81 हजार बजेट फिर्ता भएको थियो। समयमा नै बजेट निकासा नहुनु, काम कारबाही चुस्त दुरुस्त हुन नसक्नु लगायतका विभिन्न कारण बजेट फ्रिज हुने गरेको कोष नियन्त्रक बस्नेतले जानकारी दिएका छन्। जिल्लामा आवश्यक जनशक्तिका अभावका कारण पनि बजेट फ्रिज हुने गरेको उनको भनाइ छ। इलाका प्रशासन कार्यालय लमही प्रमुख विहीन हुँदा सेवाग्राहीले शास्ति भोग्नु परेको छ। नागरिकताको प्रमाण लिन एक हप्तासम्म कुर्नुपर्ने बाध्यता रहेको हो। इलाका प्रशासन कार्यालयमा दैनिक 100 बढी सेवाग्राहीको भिड लाग्ने गरे पनि कार्यालय प्रमुख नहुँदा कागजपत्र बुझाएर फर्किन बाध्य भएको राजपुर गाउँपालिका वडा नम्बर 7 का बलबहादुर बुढाले जानकारी दिएका छन्। गत माघ 16 गतेबाट लमहीको इलाका प्रशासन कार्यालय प्रमुख विहीन भएको हो। तत्कालीन कार्यालय प्रमुख विक्रम बहादुर नेपालीको भर्याङबाट लडेर कार्यालयमै मृत्यु भएपछि उनको ठाउँमा नयाँ कार्यालय प्रमुख गृह मन्त्रालयले पठाउन सकेको छैन। जिल्ला प्रशासन कार्यालयले प्रशासन अधिकृत अमर राज शर्मालाई इलाका प्रशासन कार्यालयको काम गर्न तोकेको छ। शर्मासँग कागजपत्र प्रमाणित गर्न एक हप्तामा करिब 300 वटा नागरिकताको प्रमाणपत्रको फाइल नै बोकेर जिल्ला पुग्नुपर्छ। इलाका प्रशासन कार्यालय लमहीमा अहिले 4 जना मात्र कर्मचारी कार्यरत छन्। नायब सुब्बा देव प्रसाद लुटेलको नेतृत्वमा 4 जना कर्मचारीले सेवा प्रवाह गरिरहेका छन्। यस कार्यालयमा 9 जना कर्मचारीको दरबन्दी हो, तर दरबन्दी अनुसार कर्मचारी छैनन्। कार्यालयमा प्रमुख नहुँदा नागरिकता प्रमाणपत्र, जनजाति प्रमाणित, दलित प्रमाणित, नाबालिका प्रमाणित, ठाडो उजुरी संकलन गर्न सकिएको छैन। लमहीमा कार्यालय प्रमुख व्यवस्थाको लागि गृह मन्त्रालयमा पहल भइरहेको दाङका बासिन्दाले बताएका छन्। दाङमा लामो समयपछि थालिएको शिक्षक दरबन्दी मिलानमा शिक्षक एवं विद्यार्थी संगठनहरूले आपत्ति जनाएका छन्। नेपाल शिक्षक महासंघ दाङ र नेपाल कम्युनिस्ट पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले प्रेस विज्ञप्ति जारी गरी आवश्यक छलफल र मापदण्ड बिनै अघि बढेको भन्दै आपत्ति जनाएका हुन्। शिक्षक महासंघले आफूहरूसँग छलफल तथा सहमति बिना नै र वैज्ञानिक मापदण्ड निर्धारण नगरी जिल्ला शिक्षा कार्यालयले दरबन्दी मिलान प्रक्रियाको सूचना टाँस गरी अघि बढेको भन्दै आपत्ति जनाएको छ। महासंघका अध्यक्ष अमरबहादुर खड्का र सचिव मेनराज शर्माले प्रेस विज्ञप्ति जारी गरी हचुवाको भरमा निर्धारण गरिएको दरबन्दीको प्रक्रियामा सहभागी नहुन शिक्षकहरूलाई आग्रह समेत गरेका छन्। यसैगरी अखिल क्रान्तिकारीका संयोजक प्रतिमा चौधरीले पनि प्रेस विज्ञप्ति जारी गरी पार्टी नजिकका र आफन्तलाई भर्ती गर्ने थलोका रूपमा दरबन्दी मिलानलाई लिएको आरोप लगाएकी छन्।
प्रमुख विपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2 नम्बर प्रदेशमा हुन लागेको तेस्रो चरणको चुनावमा पनि राजपालाई सहभागी हुन नदिन कांग्रेसले दाउपेच गरिरहेको आरोप लगाएका छन्। एक साता लामो तिब्बत भ्रमणबाट शुक्रबार स्वदेश फर्किएका ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै कांग्रेसको छलछाम र दाउपेचको शिकार नबन्न राजपा नेताहरूलाई आग्रह गरेका हुन्। पास फेल जे भए पनि संविधान संशोधन प्रस्ताव मतदानमा लैजाने कांग्रेसको निर्णयलाई ओलीले दाउपेचको संज्ञा दिएका हुन्। उनले राजपालाई चुनावभन्दा बाहिर राखेर मधेसमा केही सिट थप जित्ने दाउ कांग्रेसको रहेको बताएका छन्। ओलीले नयाँ संसदले मात्र अब संविधान संशोधन गर्ने भन्दै राजपालाई झुक्क्याउने काम कांग्रेसले गरिरहेको उनले आरोप लगाएका छन्। सरकारले वैदेशिक रोजगारीमा जाने सिलसिलामा ठगिएका र दुःख पाएका युवाहरूको समस्या समाधान गर्न प्रहरीको स्पेशल फोर्स बनाउने भएको छ। गृहमन्त्री जनार्दन शर्मा प्रभाकरले विदेशमा रोजगारी दिने बहानामा ठग्ने क्रम बढेको भन्दै त्यस्तालाई तह लगाउन विदेशमा अलपत्र परेकाको उद्धारका लागि पहल गर्न प्रहरीको विशेष फोर्स परिचालन गरिने बताएका हुन्। बिहिबार संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको बैठकमा बोल्दै मन्त्री शर्माले युवाहरू ठगिएको हजारौं उजुरी प्रहरी समक्ष आउने गरेको उल्लेख गर्दै भने ठगिएको पैसा फिर्ता नपाउँदा धेरै घर बाहर विहीन भएका छन्। त्यस्तो समस्या समाधान गर्न प्रहरीको छुट्टै ब्युरो गठन गरेर परिचालन गर्ने गरी गृह मन्त्रालयले तयारी गरिरहेको छ। उक्त ब्युरोलाई वैदेशिक रोजगारीको सिलसिलामा दुःख पाएकाहरूको समस्या समाधान गर्ने जिम्मा दिइनेछ। मन्त्री शर्माले भने धेरै नेपाली कामदार भएका देशहरूमा प्रहरीको अफिसर पठाएर समस्या समाधान गर्ने बारे पनि तयारी गरिरहेका छौं। वैदेशिक रोजगारीको समस्या समाधान गर्न सरकारवाला मन्त्रालय, विभाग र म्यानपावर कम्पनीहरूको बीचमा समन्वयको अभाव भएको उल्लेख गर्दै उनले भने अवैध रूपमा विदेशिनेहरूलाई रोकथाम गर्नका लागि अध्यागमनको क्षमता अभिवृद्धि गर्नेतिर गृह मन्त्रालयले तयारी गरिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी तत्काल वर्तमान सरकारमा नजाने प्रश्न पारेको छ। राप्रपाको शुक्रबार बिहान बसेको केन्द्रीय पदाधिकारी बैठकले मधेस समस्या समाधान र संविधान कार्यान्वयन गर्न सरकार गम्भीर नभएको निष्कर्ष निकालेको छ। बैठकले आगामी भदौभित्र स्थानीय तहको निर्वाचन सम्पन्न भएका 6वटा प्रदेशमा अधिवेशन गर्ने निर्णय गरेको प्रवक्ता भुवन पाठकले जानकारी दिएका छन्। प्रदेश 1 को झापा, 3 को हेटौडा, 4 को पोखरा, 5 नेपालगञ्ज, 6 को सुर्खेत र 7 को कञ्चनपुरमा अधिवेशन गरिने र प्रदेश नम्बर 2 मा चुनाव पश्चात अधिवेशन गर्ने निर्णय गरेको छ। पार्टीका जनवर्गीय संगठनको निर्वाचन आगामी मंसिरभित्र सम्पन्न गर्ने, प्रत्येक गाउँपालिका, नगरपालिका र प्रदेशमा हिन्दू राष्ट्र जागरण सभा आगामी भदौ मसान्तसम्म सम्पन्न गर्ने बैठकले निर्णय गरेको एक नेताले जानकारी दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले वीर अस्पताललाई अन्तर्राष्ट्रिय स्तरको अस्पतालको रूपमा विकास गर्ने घोषणा गरेका छन्। वीरको 128औं वार्षिक उत्सवमा सम्बोधन गर्दै प्रधानमन्त्रीले विदेशी अस्पतालले दिने सेवा वीरमै उपलब्ध गराउने लक्ष्य सरकारले लिएको बताएका हुन्। देउवाले अहिले पनि नेपालीहरू उपचारका लागि भारत, थाइल्याण्ड, युरोप, अमेरिका जस्ता मुलुकमा गइरहेको उल्लेख गर्दै सो क्रम रोक्ने जिम्मा वीर अस्पतालको रहेकोमा जोड दिएका छन्। भक्तपुरको चागुनारायणमा बन्न लागेको वीरको नयाँ अस्पताल भवनले अन्तर्राष्ट्रिय स्तरको सेवा दिनुपर्ने र त्यसका लागि सहयोग गर्न सरकार तयार रहेको बताएका छन्। यस्तै स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेलले नेपालीहरू उपचारका लागि विदेश जानु नपर्ने दिनको सपना आफूले देखेको बताएका छन्। म अघिल्लो पल्ट स्वास्थ्य मन्त्री हुँदा नै वीरलाई विस्तार गरेर नयाँ तरिकाले अघि बढ्ने तयारी गरिएको हो, त्यसलाई तीव्रता दिनेछ उनले भनेका छन्। मन्त्री पोखरेलले वीरको काँचुली फेर्ने हो भने यसको नेतृत्व गरिरहेकाहरूको सोचाइमा परिवर्तन आउनुपर्नेमा धारणा व्यक्त गरेका छन्। अब फिल्मी खबर। शुक्रबारबाट चलचित्र प्रेम गीत 2 र रुद्र रिलिजमा आएका छन्। वर्षकै प्रतीक्षित चलचित्र प्रेम गीत 2ले सुरुवाती व्यापार आक्रामक गरेको छ। बिहानी सोमा काठमाडौँका सिंगल र मल्टिप्लेक्समा दर्शकको सहभागिता उत्साहजनक देखिएको थियो। सन्तोष सेनको निर्माणमा रामशरथ पाठकले निर्देशन गरेको यो चलचित्रमा प्रदीप खड्का, अश्लेषा ठकुरी लगायतका कलाकारको भूमिका छ। चलचित्रलाई दर्शकले रुचाउने अपेक्षा गरिएको छ। यस्तै शुक्रबारबाटै रिलिजमा आएको नायक निखिल उप्रेती अभिनीत चलचित्र रुद्रको बिहानी सोमा सिंगल हलमा व्यापार राम्रो रहेको वितरकले बताएका छन्। चलचित्रमा निखिल उप्रेती, विशु र साराको मुख्य भूमिका रहेको छ। अब विदेशका खबरहरू। विश्वकै धनी व्यक्तिको सूचीमा एक नम्बरमा रहँदै आएका बिल गेट्सलाई अमेजन इन्कका जेफ बेजोसले पछाडि पारेका छन्। माइक्रोसफ्ट कम्पनीका बिल गेट्स अब दोस्रो स्थानमा पुगेका छन्। ब्लुमबर्ग बिलियनियरको रिपोर्ट्स अनुसार मंगलबार अमेजनको सेयर 1.3% बढेको हो। यो सँगै बेजोसको कुल सम्पत्ति 90.9 अर्ब डलर पुगेको छ। त्यही बिल गेट्सको कुल सम्पत्ति 90.7 अर्ब डलर रहेको छ। गेट्स सन् 2013 देखि लगातार विश्वका धनी सूचीमा एक नम्बरमा थिए। 4 वर्षपछि उनलाई बेजोसले पछाडि पार्न सफल भएका हुन्। हालै सार्वजनिक ब्लुमबर्गको 500 सर्वाधिक धनी व्यक्तिहरूको सूचीमा अमेरिकाबाट मात्रै 162 जना परेका छन्। उक्त धनाढ्यहरूको सूचीमा भारतका मुकेश अम्बानी सहित 22 जना परेका छन्, तर नेपालबाट भने ती 500 जनाको सूचीमा कोही पर्न सकेनन्। यो सूचीमा 40 जना चीनका रहेका छन्। बेलायतमा सन् 2040 देखि पेट्रोल र डिजेलबाट चल्ने सवारी साधन प्रतिबन्ध लगाइने भएको छ। वायु प्रदूषण नियन्त्रण गर्ने पहलस्वरूप सन् 2040 देखि डिजेल र पेट्रोलबाट चल्ने नयाँ सरकारी साधन दर्ता नगरिने व्यवस्था गर्न लागेको बीबीसीले जनाएको छ। यसबारेको कार्ययोजना तयार भइरहेको छ। सरकारले डिजेल र पेट्रोलबाट हुने वायु प्रदूषण नियन्त्रणका लागि 25 करोड 50 लाख मिलियन पाउन्ड सहयोग समेत गर्नेछ। बेलायतमा अदालतले नै हावामा रहेको प्रदूषणको मात्रा घटाउन नयाँ योजना ल्याउन आदेश दिएको थियो। केही दिन अघि मात्र फ्रान्सका राष्ट्रपतिले पनि सन् 2040 भित्र डिजेल र पेट्रोलबाट चल्ने सवारी साधनमा प्रतिबन्ध लगाउने योजना सार्वजनिक गर्नुभएको थियो। बढ्दो वातावरण प्रदूषणलाई मध्यनजर गर्दै कार उत्पादक कम्पनी BMW तथा भल्भोले सन् 2019 देखि विद्युतीय गाडी उत्पादन गर्ने घोषणा गरिसकेका छन्। अब खेल सम्बन्धी केही प्रसंग। दाङको तुलसीपुरमा बिहिबारदेखि कोकाकोला अन्तर्विद्यालय स्तरीय छात्र छात्रा फुटबल प्रतियोगिता 2074 सुरु भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको वार्षिक कार्यक्रम अनुसार दाङ जिल्ला फुटबल संघको आयोजनामा सञ्चालित प्रतियोगिताको उद्घाटन खेलमा गोरखा मावि तुलसीपुरले विजय यात्रा सुरु गरेको छ। गोर्खा मावि खुराहीलाई 0 विरुद्ध 1 गोल अन्तरले पराजित गर्दै गोरखा मावि तुलसीपुरले विजय यात्रा सुरु गरेको हो। खेलमा गोरखा तुलसीपुरका खेलाडी लेखनाथ महरले खेलको दोस्रो हाफको 28औं मिनेटमा गरेको गोल नै निर्णायक गोल साबित भएको हो। साउन 21 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा जिल्लामा स्थापित निजी तथा सामुदायिक विद्यालयका गरी 17 टिमको सहभागिता रहेको छ। यसैबीच प्रतियोगिताको उद्घाटन एक भव्य समारोहका बीच तुलसीपुर उपमहानगरपालिकाका मेयर तथा कार्यक्रमका प्रमुख अतिथि घनश्याम पाण्डेले गरेका हुन्। उद्घाटन समारोहलाई सम्बोधन गर्दै मेयर पाण्डेले दाङ जिल्लालाई खेलकुदको गन्तव्यका रूपमा विकास गर्नुपर्ने बताएका छन्। जिल्लाको समृद्धिका लागि खेलकुद क्षेत्रको विकास अपरिहार्य रहेको तर्क गरेका पाण्डेले अब एउटा टाइम लाइनका साथ खेलकुदका बहुउद्देश्यीय योजना अगाडि बढाउने प्रतिबद्धता समेत जनाएका छन्। यिनै खबरसँगै खबरहरूको सङ्गालो न्युज सन्डेको अन्त्यमा छौँ। खबर सक्नु अघि प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। ठगी धन्दाका आरोपी रोल्पाका जयप्रकाश काठमाडौँबाट पक्राउ। एक महिनादेखि रुकुमको हवाई सेवा बन्द, सडक यातायातको पनि बिजोग। सल्यानले 28 वर्षपछि मन्त्री पायो। जिल्लामा 26 करोड भन्दा बढी बजेट फ्रिज। इपका लमही प्रमुख विहीन हुँदा सेवाग्राही मर्का। र बेलायतमा पेट्रोल डिजेलका सवारी साधन चल्नमा रोक लगाइने। दाङमा कोकाकोला अन्तर्विद्यालय स्तरीय फुटबल प्रतियोगिता सुरु। हवस् त अहिलेलाई खबरको सिलसिला यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै प्राविधिक मित्र कर्ण सिएमको साथमा म टेक बहादुर पुन्टेको पनि बिदा चाहन्छु। तपाईँ शिक्षा, स्वास्थ्य, विविध जानकारी र भरपूर मनोरञ्जनका लागि सुन्दै गर्नुहोला अनलाइन रेडियो नवीन संसार। नमस्कार।